सम्पूर्णमा एलिभेट एकाडेमी अनलाइन लर्निङ प्लेटफर्मको तर्फबाट नमस्ते। आज मैले हजुरहरूको सामु एउटा म्यासेज अफ thank you लिएर उपस्थित भएको छु। म्यासेज अफ thank you चाहिँ हामीले विभिन्न ठाउँमा लेख्ने गर्छौँ। यदि हामीलाई कुनै साथीले गिफ्ट दियो र हामीलाई उसले दिएको गिफ्ट मन पर्यो भने हामी उसलाई पनि message of thank you, thank you for gift भनेर म्यासेज अफ thank you लेख्ने गर्दछौँ। अथवा कुनै विद्यालय, इन्स्टिट्युटले हामीलाई स्कलरसिप दियो भने पनि फलाना विद्यालयको प्रधानाध्यापक अथवा सिइओ, ओनर, डाइरेक्टरलाई पनि हामीले thanks for a scholarship भनेर एउटा म्यासेज अफ thank you चाहिँ लेख्ने गर्दछौँ। र मैले आज हजुरहरूको सामु एउटा message of thank you for a scholarship भनेर एउटा म्यासेज अफ thank you यहाँ प्रस्तुत गरेको छु। यता हेरौँ, सुरुमा लेखिएको छ thanks for a scholarship र म्यासेज अफ thank you लेख्नुभन्दा पहिला हामीले ख्याल गर्नुपर्ने कुरो भनेको यहाँ पहिला एउटा बाउन्ड्री लाइन चाहिँ हामीले तान्नै पर्ने हुन्छ। यो चाहिँ कम्पलसरी हो, बाउन्ड्री लाइन चाहिँ हामीले तान्नै पर्ने हुन्छ। र त्यसको राइट ह्यान्ड साइडमा, राइट ह्यान्ड साइडको टपमा यो म्यासेज पाउने व्यक्तिको, डाइरेक्टरको, प्रिन्सिपलको अथवा जोसुकैको ठेगाना टपमा हामीले लेख्नुपर्ने हुन्छ। र यो म्यासेज अफ thank you लेखिएको कहिले लेखिएको भन्ने त्यो मिति पनि ठ्याक्कै त्यसको एक लाइन तल लेख्नुपर्ने हुन्छ। हामीले यो ठेगाना र मिति लेख्ने यो जुन स्पेस छ त्यहाँ कुनै स्पेस पनि छोड्नु आवश्यक छैन, एक लाइन पनि हामीले छोड्नु आवश्यक त्यहाँ छैन। फर इक्जाम्पल, यो म्यासेज चाहिँ कसले लेख्नु भएको रहेछ? यो म्यासेज चाहिँ लक्ष्मण पौडेलले आफ्नो प्रिन्सिपल, एबिसी बोर्डिङ स्कुलको प्रिन्सिपललाई लेख्नु भएको रहेछ। यो त एउटा स्याम्पल मात्रै हो, त्यसकारण मैले चाहिँ यहाँ एबिसी बोर्डिङ स्कुल भनेर लेखेको छु। तपाईँले चाहिँ आफ्नो फलाना स्कुलको नाम चाहिँ यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। र प्राय यो बोर्ड इक्जाममा पनि यो प्रश्न चाहिँ आइरहेको छ म्यासेज अफ thank you लेख्नको लागि। अब त्यसका लागि तपाईँले त्यहाँ पनि यो आफ्नो स्कुलको नाम लेख्नु केही पनि आवश्यक हुने छैन। त्यहाँ ABC XYZ boarding school भनेर लेख्न सक्नुहुनेछ, त्यसले केही पनि समस्या पर्ने छैन। र म यो म्यासेज सरस्वती पढ्छु, त्यसले हजुरलाई यो message of thank you for a scholarship भनेर कसरी लेख्ने भन्ने अलि आइडिया हुनेछ। Dharan, Sunsari, February 21, 2025। अब एक्ज्याक्टली त्यसको लेफ्ट ह्यान्ड साइडमा यो म्यासेज कसलाई लेखिएको हो उहाँको ठेगाना, नाम, सरी नाम र इन्स्टिट्युटको नाम चाहिँ हामी यहाँ साइडमा लेख्नेछौँ। अब the principal लेखिएको छ, प्रिन्सिपलको नाम पनि लेख्दा हुन्छ अथवा कुनै इन्स्टिट्युट भए इन्स्टिट्युटको नाम अथवा इन्स्टिट्युटको नाम, डाइरेक्ट नामको इन्स्टिट्युटको नाम अथवा डाइरेक्टरको नाम अथवा सिइओको नाम पनि हामी यहाँ लेख्न सक्छौँ अथवा कुनै इन्स्टिट्युटको ओनरको नाम पनि हामी लेख्न सक्छौँ। तर यता the principal एकदमै सिम्पल छ यो, the principal ABC boarding school Dharan Sunsari भनेर हामी लेख्ने गर्छौँ।
ठ्याक्कै त्यसको एक लाइन छाडेर डियर सर, सरलाई लेख्यो भने, अब कुनै डाइरेक्टरलाई लेख्यो भने डियर सिइओ, हैन, त्यसरी हामी लेख्ने गर्दछौँ। र मैले यो अब सरस्वती पढेर हजुरलाई सुनाउँछु। Dear sir, I heartily and respectively wish to offer my sincere thanks for having guaranteed me the scholarship worth Rs 1000 in grade 8. I will try to show my sincerity and honesty as a good student. I again wish to offer my thanks to you and the management committee of the school as well. I am looking forward to getting advice and suggestions from you in the days to come. Sincerely yours, Laxman Paudel, grade 8 भनेर यहाँ लक्ष्मण पौडेलले आफ्नो विद्यालयको प्रिन्सिपललाई एउटा म्यासेज अफ thank you लेख्नु भएको छ। र हामीले यसको लेख्ने प्याटर्न जान्यौँ भने हामीलाई एसईई को बोर्ड एक्जामिनेसन, टर्मिनल एक्जामिनेसनमा सजिलो हुनेछ। र यस भिडियोले हजुरलाई केही सहयोग पुर्याएको भए हजुरहरूले यस भिडियोलाई आफ्नो साथीहरूको माझमा पनि सेयर गर्न सक्नुहुनेछ। र यस भिडियोलाई एक लाइक र सब्सक्राइब गरेर आगामी दिनमा आउने इम्पोर्टेन्ट नोटिफिकेसन्सहरू पनि मिस आउट गर्नुहुने छैन। यति भन्दै आज यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।